जीवन बिमा गर्न मन लाग्छ तर प्रिमियम तिर्नलाई चाहिँ गाह्रो मान्छ अथवा गाह्रो महसुस हुन्छ। कसरी तिर्ने त्यत्रो प्रिमियम 15 वर्षसम्म 20 वर्षसम्म, धेरैलाई यो प्रश्न जीवन बिमा गर्ने बेलामा आउँछ। अब साथीहरू, यदि तपाईलाई त्यस्तो लागिरहेको छ भने अब त्यसको पनि समाधान छ। अब तपाईले चिन्ता लिनु पर्दैन। जीवन बिमा क्षेत्रमा सूर्यज्योति लाइफ इन्सुरेन्ससँग यसको समाधान तपाईले सजिलैसँग पाउनुहुन्छ। विगतमा पनि यस्तै खालको सजिलो थोरै प्रिमियमले पनि बिमा गर्न सकिने सूर्यज्योतिको एउटा भिडियो मैले अपलोड गरिसकेको छु। तपाईलाई म त्यो लिङ्क पनि यसमा राखिदिन्छु। तपाईले यो मेरो आइक्याटमा गएर तपाईले हेर्न सक्नुहुन्छ अथवा लास्टमा इन्ड स्क्रिनमा गएर हेर्न सक्नुहुन्छ अथवा मेरो त्यो टाइटल सूर्यज्योति सही प्लान तपाईले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। तर साथीहरू, आज यस्तै अलिकति सजिलो प्लान, तपाईलाई प्रिमियम तिर्न सजिलो हुने प्लान अर्को योजना पनि छ। त्यो प्लानको बारेमा आज मैले भिडियो बनाएर लिएर आएको छु तपाईहरू समक्ष। अब साथीहरू, यो विषयवस्तुमा एउटा सानो ब्रेक, त्यसपछि यो भिडियोको बारेमा पूर्ण चर्चा गर्नेछु। यो भिडियो एकदम महत्त्वपूर्ण छ, तपाईले अन्तिमसम्म हेर्नुभयो भने तपाईले जीवन बिमाको बारेमा धेरै नलेजहरू पाउन सक्नुहुन्छ साथीहरू। अब लागौँ साथीहरू, अघि मैले भनेको थिएँ सजिलो भुक्तानी योजना, तपाईलाई जीवन बिमा प्रिमियम तिर्नको लागि सजिलो हुने पोलिसी कुन चाहिँ छ त? अब म यो विषयको बारेमा चर्चा गर्दैछु। यो हो सूर्यज्योति सजिलो भुक्तानी जीवन बिमा योजना। अब यो योजनामा तपाईले कसरी पोलिसी लिन सक्नुहुन्छ, कस्तो खालको फिचर छ, यसमा के के छ भन्ने सम्बन्धमा म डिटेल जाँदैछु। अब यसमा के छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ के कुरा गरौँ भन्दाखेरि यो बिमा योजनाका शर्तहरू कस्तो छ पहिला यतातिर जाउँ। यसमा न्यूनतम बिमाको रकम 5 लाखको गर्नै पर्ने हुन्छ। यो त 1 लाख 2 लाखको बिमा हुँदैन, कम्तीमा पनि 5 लाखको तपाईले पोलिसी लिनुपर्ने हुन्छ। र अधिकतम बिमाको रकम बिमितको आयको अनुसार भने तपाईले वर्षमा जतिसम्म तिर्न सक्नुहुन्छ त्यति नै को ठुलो बिमाङ्क तपाईले गर्न सक्नुहुन्छ। अब यसमा न्यूनतम बिमा अवधि चाहिँ 10 वर्ष, कम्तीमा पनि 10 वर्षको टर्म चाहिँ तपाईले लिनै पर्छ। अधिकतम बिमा अवधि भनेको 20 वर्षसम्म, त्योभन्दा उताको चाहिँ टर्म तपाईले लिन पाउनुहुन्न भने चाहिँ 10 देखि 20 वर्षसम्म चाहिँ तपाईले लिनुपर्ने रहेछ यसमा भने 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 यसरी पनि तपाईले जान सक्नुहुन्छ। तर 21, 22 वर्षको 25 वर्षको तपाईले लिन सक्नुहुन्न यो प्लानमा है। अब साथीहरू के छ भन्दाखेरि यसको न्यूनतम प्रवेश उमेर भनेको 18 वर्ष भने चाहिँ यो पोलिसी लिन मान्छे बिमित चाहिँ 18 वर्षको हुनै पर्यो, 18 वर्षको। र अधिकतम प्रवेश उमेर चाहिँ 50 वर्ष भनेपछि 50 वर्षभन्दा माथिको मान्छेले यो पोलिसी लिन पाउनुहुन्न, 50 वर्षभन्दा कमकै मान्छेले यो पोलिसी लिनुपर्ने हुन्छ है। अब यहाँनिर के छ भन्दाखेरि बिमा शुल्क भुक्तानी तरिका वार्षिक मात्र भने वर्षको एकचोटि बिमा शुल्क भुक्तानी गर्ने तिर्ने, र बिमा शुल्क भुक्तानी अवधि चाहिँ बिमा अवधि बराबर जति वर्षको टर्म तपाईले लिनुभएको छ त्यति वर्ष बराबर चाहिँ तपाईले यसको बिमा शुल्क तिर्नुपर्ने हुन्छ। 10 वर्ष टर्म लिनुभयो भने 10 वर्ष तिर्नु पर्यो, 12 वर्ष 13 वर्ष लिनु पर्यो भने त त्यति नै तिर्नु पर्यो, अथवा 20 वर्ष लिनुभयो भने 20 वर्षसम्मको तपाईले टर्म लिनु पर्यो। अब यसमा अन्य लाभहरू के छ त यो जीवन बिमाको हैन, यो जस्तै यस बिमाको योजनाका लाभहरू के के छ त भन्दाखेरि जस्तै 1 नम्बरमा प्रत्येक वार्षिकोत्सवको भुक्तानी हुने बिमाङ्कको 4% वा 4.5 वा 5% वा 6% सम्म तपाईले बिमा अवधिको आधारमा वार्षिक भुक्तानी प्रतिशत रकम रोज्न मिल्नेछ। रकम दोस्रो वर्षदेखिको नवीकरणमा बिमा शुल्क मिलान गरी कम बिमा शुल्कमा बिमा लेख जारी गर्न सकिनेछ। भनेपछि साथीहरू के हुन्छ भन्दाखेरि तपाईले पहिलो वर्ष एउटा पुरै किस्ता तिर्नुहुन्छ, त्यो पुरै किस्ता तिरिसकेपछि अर्को वर्षदेखि चाहिँ बिमा शुल्क तिर्ने बेलामा तपाईले कति पर्सेन्ट बिमाङ्कको कति पर्सेन्ट रिटर्न लिने, जस्तै यहाँ 4%, 4.5% अथवा 5% अथवा 6% सम्म तपाईले रिटर्न लिन सक्नुहुन्छ है यो प्लानमा।
भनेपछि त्यो आउने रकम चाहिँ आउने वर्षको आगामी वर्षको प्रिमियममा त्यही रकम एड भएर तपाईले चाहिँ कम शुल्क प्रिमियम तिरे हुन्छ। यसको अहिले उदाहरण पनि म देखाउँछु। अब त्यस्तै अर्को फाइदा छ यसको, बिमा अवधि समाप्ति हुने मितिमा बाँकी बिमाको रकम र नियमअनुसारको बोनस रकम भुक्तानी दिने। तपाईको बिमाङ्कको रकम जति बाँकी छ त्यो पनि पाउने र एकमुष्ट बोनस पनि पाउने यो योजनामा छ। अर्को, बिमा अवधिभित्र बिमितको कुनै पनि कारण मृत्यु भएमा पुरा बिमाको रकम र नियमअनुसारको बोनस रकम एकमुष्ट भुक्तानी दिने। भनेपछि तपाईले बीचमा प्रिमियम तिरिरहनु भएको छ, त्यो बीचमा कुनै कारणले बिमितको मृत्यु भएमा बिमाको रकम बराबर नै पैसा दिने। भनेको मतलब तपाईले तिरेको पैसा रकम कट्टा नगरिकन बिमाको रकममै बराबर दिने प्लस त्यति अवधिसम्मको बोनस पनि तपाईको परिवारले पाउने। अनि मृत्यु दाबीमा भुक्तानी भइसकेको रकम कट्टा नगरिने गरी भएकोले अधिकतम बिमाको रकम सुरक्षा हुने, जुन मैले अगाडि पनि अलिकति तपाईलाई बताइसकेको छु है। दुर्घटनाको कारण मृत्यु भएमा दोहोरो लाभ हुने भनेको छ। यसको मतलब कुनै पनि बिमित एक किस्ता, दुई किस्ता, तीन किस्ता पछि उसको एक्सिडेन्टली डेथ भयो भने 20 लाखको बिमा गरेको ठाउँमा 20 लाखको बिमाङ्क प्लस 20 लाख एडिबी 40 लाख प्लस बोनस गरी परिवारले पाउनेछ। यसलाई भन्छ दोहोरो लाभ। अब अर्को, दुर्घटनाबाट पूर्ण अशक्त भएमा बाँकी अवधिको बिमा शुल्क छुट हुने। दुई किस्ता, तीन किस्ता अथवा चार किस्ता तिरेपछि चाहिँ ती मान्छे दुर्घटनामा पर्यो र पूर्ण रूपमा अशक्त भयो, अपाङ्ग भयो, स्थायी रूपमा अपाङ्गता, पर्मानेन्ट टोटल डिसेबिलिटी भयो भने अब बाँकी बिमा शुल्क बाँकी चाहिँ सबै छुट हुन्छ, यसमा तिर्नु पर्दैन बिमितले। त्यसपछि दुर्घटनाको कारण पूर्ण अशक्त भएमा बिमाङ्कको आधारमा कम्तीमा 10 वर्षसम्म मासिक अशक्त सुविधा प्राप्त हुने। भनेपछि 20 लाखको बिमा गरेको छ भने अब बिमाको प्रिमियम पनि वार्षिक तिर्नु परेन, त्यो पूर्ण रूपमा अपाङ्गता घोषित भएको मितिबाट जुन डाक्टरले चाहिँ त्यो घोषणा गरेको हुन्छ, अब यो चाहिँ पूर्ण अपाङ्गता छ है भनेर जुन डाक्टरले घोषणा गरिसकेपछि उसलाई हरेक महिना बिमाङ्कको 120% भाग गर्दाखेरि जति रकम हुन आउँछ त्यो रकम चाहिँ बिमितले महिनै पछि पारिश्रमिक रूपमा पाउने भयो, र चाहिँ महिनै पछि भत्ताको रूपमा पाउने भयो। यो चाहिँ 20 लाखको बिमा गरेको छ भने 16,666 रुपियाँ हुन आउँछ, त्यो महिनै पछि चाहिँ त्यो रकम पाउने भयो। र 35वटा प्राणघातक रोग विरुद्ध रु 50 लाखसम्मको उपचार खर्च सुविधा पनि पाउने। यो बिमा गरेको मान्छेले 35वटा मध्येमा कुनै पनि प्राणघातक रोग लागेमा 50 लाखसम्म र 20 लाखको बिमा गर्ने मान्छेले 20 लाख पाउने भयो, 30 लाखको बिमा गर्ने मान्छेले 30 लाख नै पाउने हो। यो चाहिँ उपचार गर्नको लागि पाउने हो रकम हो। भनेपछि यो खालको सुविधा चाहिँ छ। र अर्को म अलिकति थप एडिसनल के भन्न चाहन्छु भने साथीहरू, यो प्लानमा पनि कर्जा पनि लिन पाइन्छ तपाईले कम्पनीको नियमअनुसार। अब यसलाई एउटा चार्टमा हेरौँ हामीले। यो सजिलो भुक्तानीमा यसमा बेनिफिट्स कस्तो छ भन्दाखेरि बिमा अवधिभित्र वार्षिक रूपमा फिर्ता हुने रकम चाहिँ कसरी आउँछ भन्दाखेरि प्रतिशतमा, जस्तै बिमा अवधि भयो विकल्प 1, विकल्प 2, विकल्प 3, विकल्प 4, हामी चारवटा विकल्पमा हामीले रकम फिर्ता लिन सकिन्छ। र बिमा अवधिको समाप्तिमा के के हुन्छ भनेर यसरी देखाएको छ। मैले कर्सरले पनि देखाएको छु, तपाईँले हेर्नुहोला है। अब 10 वर्ष टर्मको कसैले पोलिसी लिनुभयो भने विकल्प 1 एक 6% फिर्ता हुने भयो भने बिमाङ्कको 6%, अनि विकल्प 2 अन्तर्गत तपाईँले गर्नुभयो भने 5% तपाईँले लिन पाउने भयो। विकल्प 3 अन्तर्गत यहाँ चाहिँ यो अप्सन छैन, अनि विकल्प 4 मा चाहिँ 4% तपाईँले लिन पाउने भयो। तपाईँले यो रोज्न पाउने विकल्प हो, कति पर्सेन्ट फिर्ता लिने भन्ने सम्बन्धमा है। वार्षिक रूपमा तपाईँले प्रिमियम तिर्नको लागि सजिलो होस् भनेर है यो। अब 11 देखि 15 वर्षको बिमा टर्म लिनुभयो भने यसको लागि चाहिँ विकल्प 1 छैन, एकैचोटि उहाँ विकल्प 2 मा जानुपर्छ 5%, विकल्प 3 मा 4.5% लिन पाउनुहुन्छ र विकल्प 4 मा चाहिँ विकल्प 3 मा बिमाङ्कको 4.5% उहाँले लिन पाउनुहुन्छ भने विकल्प 4 मा बिमाङ्कको 4% उहाँले लिन पाउनेछ। भनेपछि यो तिनटामा कति पर्सेन्ट तपाईँलाई फिर्ता लिने वार्षिक रूपमा भन्ने तपाईँले रोज्न पाउनुहुन्छ। अब यो तपाईँले 5% रोज्यो, तपाईँले यता कम तिर्नुपर्ने हुन्छ, तपाईँले थप्ने। अब 4% यता तपाईँले गर्यो भने तपाईँले अलिकति बढी तिर्नुपर्ने हुन्छ, अलिक कम यो बिमाङ्कबाट नै फिर्ता हुने हुन्छ।
अब 16 देखि 20 वर्षको टर्म तपाईँले लिनुभयो भने यसमा चाहिँ विकल्प 1 छैन, विकल्प 2 पनि छैन, विकल्प 3 पनि तपाईँले पाउनुहुन्न। एकैचोटि विकल्प 4 मा गएर तपाईँले वार्षिक 4% चाहिँ फिर्ता हुने र त्यो रकम चाहिँ तपाईँको बिमा शुल्कमा जोडिने अप्सन हो है यो। अब यसमा र लास्टमा समाप्तिमा बाँकी बिमाको रकम प्लस बोनस तपाईँले एकमुष्ट रूपमा तपाईँले पाउनुहुन्छ। र बिमा अवधिभित्र बिमितको मृत्यु भएमा आधारभूत बिमाको रकम र आर्जित बोनस कानुनी हकवालालाई प्रदान गरिने, त्यो जुन कुरा मैले अगाडि पनि तपाईँलाई भनिसकेको छु है। अब जाउँ यसमा rider benefits, ADB, ADB plus PTD, PWB, अपाङ्ग भए बापत प्रिमियम वाइबर बेनिफिट प्लस भत्ता पनि सबै हुन्छ है यसमा। अनि सिआई 18वटा पनि तपाईँले लिन पाउनुहुन्छ, 35वटा पनि लिन पाउनुहुन्छ। यो 50 लाखसम्मको हुन्छ भने यो पोलिसी अवधि भित्र मात्रै, यो कुरा पोलिसी अवधिभित्र मात्रै लागु हुन्छ। अब यहाँनिर एउटा उदाहरण हेरौँ। यदि कोही मान्छेले 20 लाखको बिमा गर्यो यो पोलिसी अन्तर्गत भने उसले कति तिर्नुपर्छ र कसरी आउँछ र उसको सुविधा, उहाँले प्राप्त गर्ने सुविधा के के हो भनेर म तपाईँलाई एउटा उदाहरण रूपमा तपाईँलाई देखाउन चाहन्छु। उदाहरणको लागि एकजना मान्छे 15 वर्ष अवधिको टर्म लियो सुरुमा हैन, एक किस्त उहाँले बुझाउनुहुन्छ। दोस्रो किस्तादेखि उहाँलाई विकल्प 2 लिएको दोस्रो वर्षबाट बिमाको रकम 5% को दरले हरेक वर्ष फिर्ता हुने छ। नोट, दोस्रो वर्षबाट फिर्ता हुने रकम लिएको विकल्प बमोजिम हुनेछ। भनेपछि तपाईँलाई अघि मैले अगाडि भने अप्सनहरू हुन्छ, तपाईँले 4.5%, 5% अथवा 4%, त्यो तिनवटा विकल्पमध्येमा जुन रोज्नुहुन्छ त्यो अनुसार हुन्छ भनेको हो यो। अब यहाँनिर अन्तिममा चाहिँ बिमा अवधिको समाप्तिमा बाँकी बिमाको रकम प्लस आर्जित बोनस तपाईँले एकमुष्ट त पाउनु नै हुनेछ यसमा। अब कसरी जान्छ भन्दाखेरि कुनै मान्छेले बिमा गरेको छ 20 लाखको, यो 35वटा प्राणघातक रोगको कभरेज पनि हुन्छ। उहाँले प्रिमियम चाहिँ कति तिर्नु भएको छ, उहाँको उमेर छ 30 वर्षको, प्रिमियम छ कति भन्दाखेरि उहाँले 1,80,244 चाहिँ उहाँको प्रिमियम छ भन्दाखेरि अब यहाँनिर उहाँलाई अर्को वर्ष प्रिमियम तिर्ने बेलामा के हुन्छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् है साथीहरू, 2 अनुसार विकल्प 2 लिएको दोस्रो वर्षमा उहाँले चाहिँ नेक्स्ट इयर रिफन्ड हुने 1 लाख रुपियाँ चाहिँ यो पोलिसीबाट नै रिफन्ड हुन्छ, 5%, 20 लाखको 5% है, 1 लाख रुपियाँ रिफन्ड हुन्छ भने अब तपाईँले यो भनेको तपाईँ बिमितले 80,244 मात्रै थप्नु पर्यो भयो। जम्मा टोटल प्रिमियम 1,80,244 भनेपछि अर्को वर्ष 1 लाख रुपियाँ चाहिँ फिर्ता आयो तपाईँलाई यो दोस्रो किस्ता तिर्ने बेलामा, भनेपछि तपाईँले थप्नु पर्यो 80,244 रुपियाँ चाहिँ तपाईँले थपेर टोटल प्रिमियम तिरेको हुन्छ तपाईँले 1,80,244लाई यो हरेक वर्षदेखि दोस्रो वर्षदेखि जोडिँदै जान्छ। अब तेस्रो वर्षमा पनि त्यस्तै हुन्छ, तपाईँलाई 5% 1 लाख रुपियाँ आउँछ, तपाईँले 80,244 रुपियाँ थप्नुपर्छ, फेरि तेस्रो किस्ता भयो। चौथोमा पनि सेम यही रिपिटेसन तपाईँले 15 वर्षसम्म रिपिटेसन यही तरिकाले अगाडि बढ्छ। र यसमा के हुन्छ भने पूर्ण स्थायी अपाङ्गताको सुविधा पनि तपाईँले पाउनुहुन्छ, यो 20 लाखसम्मको हुन्छ भने मासिक भत्ता पनि पाइन्छ तपाईँले 16,666 को दरले तपाईँले यो पाउने हो। र यहाँ चाहिँ एकमुष्ट 20 लाख रुपियाँ देखाएको छ है, यो टोटल गर्दाखेरि हुने रकम त्यो हो। अनि तपाईँले बिमा शुल्क छुट पनि, तपाईँले प्रिमियम पनि मानौँ न 4 किस्ता 5 किस्ता तिरेर यो मान्छे चाहिँ 5 किस्ता तिरेर यो मान्छे चाहिँ त्यस्तो अपाङ्ग भयो भने बाँकी शुल्क चाहिँ जम्मै मिना हुन्छ, अब तिर्नु पर्दैन। यो पोलिसी चाहिँ के छ भन्दाखेरि साथीहरू, कम प्रिमियममा ठुलो बिमाङ्क गर्न चाहने मान्छेहरूको लागि यो है। अब हामी के गर्छौँ भन्दाखेरि साथीहरू, अब यो तपाईँलाई यो पोलिसी कस्तो हो भन्दाखेरि साथीहरू, थोरै रकममा तपाईँले ठुलो बिमाङ्क रोज्नको लागि तपाईँले यो पोलिसी लिन सक्नुहुन्छ। तर साथीहरू के चाहिँ भन्दाखेरि सत्य कुरा हामीले जहिलेसुकै म कुनै पनि कुरा गरौँ नढाँटिकन हाइड नगरिकन मैले जीवन बिमाको बारेमा काउन्सिलिङ गर्ने गरेको छु। साथीहरूलाई चित्त बुझ्छ पोलिसी हाल्नुहुन्छ, चित्त बुझ्दैन पोलिसी हाल्नुहुन्न, केही फरक पर्दैन। तर साथीहरू तपाईँले जीवन बिमा हाल्दाखेरि चाहिँ तपाईँ पूर्ण रूपमा प्रष्ट भएर हाल्यो भने तपाईँलाई जीवन बिमाबाट कहिले पनि कन्फ्लिक्टमा अथवा भ्रममा पर्नु पर्दैन। र यो पोलिसीमा मैले एउटा कुरा चाहिँ जोड्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि यो पोलिसी लिने मान्छेहरूको लागि बोनस रेट चाहिँ अलिक कम हुन्छ भने तपाईँले भोलि कथं कदाचित केही गरी सरेन्डर गर्नु पर्यो हैन, अथवा कर्जा लिनु पर्यो भने अरू पोलिसीमा भन्दा अलिकति कम एमाउन्ट आउँछ है साथीहरू, कम एमाउन्ट आउँछ यसमा चाहिँ। अलिकति अर्को इन्डोमेन्ट पोलिसीमा जति एमाउन्ट चाहिँ यसमा आउँदैन, यसमा कम नै एमाउन्ट आउँछ। त्यसले गर्दाखेरि यो बेलामा चाहिँ बिमितहरूले अलिकति यो पोलिसीलाई ए ठिक रहन्छ भन्ने हुन्छ, तर उतातिर तपाईँले जोखिम वहन र थोरै पैसाले ठुलो बिमाङ्क, ठुलो जोखिम हस्तान्तरण गरेको हुन्छ। थोरै प्रिमियमले ठुलो बिमाङ्क लिन्छु भन्ने जो साथीहरूको सोच हुन्छ नि, ती साथीहरूको लागि चाहिँ यो पोलिसी एकदमै राम्रो छ। साथीहरू, यदि तपाईँलाई पनि यो पोलिसी मन परेमा कृपया मलाई यो रातो स्टिकरमा दिएको मोबाइल नम्बरमा अथवा वाट्सएपमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँको जीवन सुरक्षित रहोस्, तपाईँको आर्थिक सुरक्षा राम्रो होस् र तपाईँको जीवन पनि राम्रो होस् भन्दै यदि तपाईँले चाहेमा जीवन बिमा गर्नको लागि मलाई फोन गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन चाहन्छु। हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।